स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणमा टेवा पुर्याउने उद्देश्य सहित काठमाडौँको भृकुटीमण्डपमा आठौं चेम्बर एक्स्पो 2025 सुरु भएको छ। एक्स्पोमा नेपाल सहित भारत, चीन, बंगलादेश, थाइल्याण्ड, मलेसिया लगायतका देशमा उत्पादित सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले एक्स्पोको उद्घाटन गरे। उद्घाटनका क्रममा सफलताको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले अबको युग एआईको रहेको बताए।
आईटी सेक्टर हाम्रो चर्चाको मात्रै होइन कि हाम्रो व्यवसायको, हाम्रो दैनिक जीवनको हरेक चिजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग बनिसकेको छ। यस एक्स्पोको पनि एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ। आज हामी गम्भीर छौँ, देशको अर्थतन्त्र कसरी अगाडि बढाउने र यसमा साइन्स एन्ड टेक्नोलोजीको प्रयोग नभइकन, र यो के हो आईटी, आर्टिफिसियल इन्टेलिजेन्स, यिनीहरू के हो भन्दाखेरि वास्तवमा साइन्सको कुरा हो, यो टेक्नोलोजीको कुरा हो। यसको प्रयोग उत्पादनमा, यसको प्रयोग समाजका विभिन्न क्षेत्रका उत्पादनमा, विभिन्न क्षेत्रका क्रियाकलापमा यसको प्रयोग। टेक्नोलोजीले वास्तवमा मानिसको समयलाई सजिलो बनाइदिन्छ। हामीले कतिवटा गणना गर्न पर्यो भने सामान्य गणनाका लागि पनि कति समय लाग्ने ठाउँमा कम्प्युटरले सेकेन्डभरमा गर्दैछ। त्यसो भएर हाम्रो समय र हाम्रो मेहनत, हाम्रो बौद्धिकता, त्यसलाई सरल ढङ्गले उसले सपोर्ट गरिदिएको छ, आश्चर्यजनक ढङ्गले सपोर्ट गरेको छ। अत्यन्तै नकल गर्न सक्ने, अत्यन्तै अल्गोरिदम, त्यो मान्छेको मनोविज्ञान रुचि पहिल्याउन सक्ने, कतापट्टि यसको रुचि छ त्यो पहिल्याउन सक्ने र धेरै ठाउँका धेरै चिजहरू एकैचोटि अध्ययन गरेर त्यो अध्ययनको निष्कर्ष ल्याउन सक्ने। यदि नेपाल चेम्बर अफ कमर्सको सम्बन्धमा मलाई एउटा वक्तव्य लेखिदिनु पर्यो भन्यो भने, भनिदिनुहोस् न एउटा वक्तव्य कस्तो दिउँ भन्यो भने उसले सस्वर वक्तव्य, ल सुन्नुहोस् त्यसो भए नेपाल च्याम्बर अफ कमर्सको बारेमा म तपाईँलाई केही कुराहरू बताउँछु भनेर खुरुखुरु भनिदिइहाल्छ। त्यो कुरा फेरि प्रिन्टमा पनि दिइहाल्छ सजिलो। यो कहिले स्थापना भयो, के गर्यो, कसो कसो गर्यो, कतिवटा अधिवेशन भयो, कस्तो भयो, यो सबै कुरा त्यसले चाहिँ कहाँ कहाँबाट अघि खोजिसक्छ, तयार गरिसक्छ। यति छिटो माध्यमको रूपमा सङ्कलन पनि त्यसै गरी गर्छ, नकल त्यसै गरी गर्छ। र सबभन्दा यसको खतरनाक कुरो, समाजलाई बिगार्ने कुरा चाहिँ यसको दुरुपयोग गरिने कुरासँग पनि हामी सतर्क हुनुपर्छ। मैले थुप्रै ठाउँमा संयुक्त राष्ट्रसङ्घमा पनि भनेको थिएँ, यसको जुन क्यापासिटी छ त्यसको मिसयुज हुन नपाओस् र यसले फैलाउने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन आदि कुराहरूले समाजलाई धेरै बिगार्न सक्छ र मान्छेले सही हो कि गलत भनेर छुट्याउन गाह्रो पर्ने गरी सर्लक्क यही ड्रेसमा यसै गरी उभिई उभि म सर्लक्क त्यतापट्टि सर्छु, बाजा बज्छ, म नाचिदिन्छु, कसरी होइन भन्ने। दर्शक तिनै छन्, सबै हाँसिराखेका छन्। अहिले मेरो कुरा सुन्दै हुनुहुन्छ, जुन चेहरा तपाईँहरूको छ त्यही चेहरा त्यहाँ म नाचिदिन्छु, सबै प्रसन्न भएर सुनिराखेका छ, उता नाच हेरिराखेका छ, कन्फ्युजन पनि गर्छ। त्यसकारण सावधान पनि हुनुपर्छ योसँग र यसको ह्यान्डल पनि सावधानी साथ गर्नुपर्छ।
आईटी क्षेत्रमा नेपाल साउथ एसियामा सबैभन्दा पछाडि रहेको बताइन्छ। आईटी क्षेत्रको समस्या समाधान गर्नका लागि पोलिसी, प्रोग्राम, ऐन सबै बनाएपछि समस्या समाधान गर्दै आईटी क्षेत्रको संरचना कसरी विकास गर्ने भन्नेमा अहिले सरकार केन्द्रित रहेको बताउँछन् सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ।
यो आईटी सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै नेसनल आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, आईटी सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो आईटी सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो आईटी सेक्टरमा काम गरेका उद्योगहरू के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो आईटी सेक्टरमा धेरै विकास गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ, धेरै मान्छेलाई रोजगारी सिर्जना पनि गर्न सकिन्छ र यो चाहिँ नेपालको प्रोडक्सन प्रोडक्टिभिटी बढाउने कुरामा, नेपालको व्यापार व्यवसाय बढाउने कुरामा पनि यसको महत्त्वपूर्ण योगदान हुनसक्छ। र आईटी सेक्टर या चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन नेपालले अहिले चाहिँ अपेक्षा गरेको के भने त्यति 3% चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ, यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ, त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ।
विगतमा जस्तै यस वर्ष पनि एक्स्पोमा कृषिजन्य वस्तु, हस्तकला, लत्ता कपडाका सामान, अटोमोबाइल, विद्युतीय सामग्री, घरेलु उपकरण, फर्निचर, गार्मेन्ट, छालाका सामान, गहनाका सरसामान लगायतका सामग्री प्रदर्शनका लागि राखिएको छ। यीमध्ये सूचना प्रविधिको विकाससँगै चेम्बर एक्स्पोको आकर्षणका रूपमा सफ्टवेयर एन्ड एआई प्रोजेक्टको रूपमा रहेको छ।
प्रोजेक्टको नाम चाहिँ न्युरोभिजन हो। सो अब न्युरोभिजनको नामबाटै थाहा हुन्छ नि त, न्युरो अनि भिजन भनेर न्युरोलोजी सम्बन्धी नै प्रोजेक्ट हो। सो यो प्रोजेक्टले के गर्छ भन्दाखेरि एउटा मान्छेको ब्रेनको एमआरआई स्क्यानलाई इनपुट लिन्छ अनि त्यो इनपुट दिएको इमेजबाट चाहिँ क्लासिफाई गरिदिन्छ कि त्यो एमआरआई स्क्यान गरेको ब्रेनमा ट्युमर छ कि छैन, यदि छ भने कुन किसिमको ट्युमर हो त त्यो क्लासिफाई गरिदिन्छ यसले।
बट डिटेक्टर र कलेक्ट गर्ने एउटा बट हो होइन। यसको वर्किङ मेकानिजममा बेसिकली भन्नुपर्दा कस्तो छ भन्दाखेरि तलपट्टि हेर्न सक्नुहुन्छ होइन, एउटा क्यामेरा जोडिएको छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो ल्यापटपबाट जोइन हुन्छ, कम्प्युटर भिजनमा एउटा योलो भन्ने एउटा मेकानिजम हुन्छ कि एउटा, त्यो युज गरेर चाहिँ अब जसलाई अब एउटा चुरोटको ठुटा मानौँ न, अहिले मेरो एउटा औँला छ यतिको अब यतिको रेन्जमा छ नि त यो, अहिले क्यामेराले यति देख्छ नि त, यतिमा डिटेक्ट सिगरेट बट डिटेक्ट गर्छ। अनि एउटा यसले डिस्टेन्स क्यालकुलेट गर्छ कि बाउन्डिङ बक्स भनेको यो सिगरेटको अगाडि यस्तरी एउटा बक्स बनाइदिन्छ होइन, अनि यो सिगरेट बट हो भनेर यसले डिटेक्ट गर्छ। अहिले चाहिँ हामीले चाहिँ पार्टिकुलरली सिगरेट बट मात्रै डिटेक्ट गर्छ कि यसलाई त्यही अनुसार ट्रेन गराएको छ। यसले अरू कुरा चाहिँ डिटेक्ट गर्दैन, अरू कुरालाई इग्नोर गरिदिन्छ होइन, सिगरेट बट मात्रै भन्छ। अनि एउटा पार्टिकुलर डिस्टेन्स अब मैले 12 सेन्टिमिटर छ मानौँ होइन, थोरै अगाडि बढिदिन्छ कि सिधा छ नि त, यो यस्तो पनि हुनसक्छ, यस्तो हुन सिगरेट बट जस्तो टाइपले नै बस्या हुनसक्छ नि त बाटोमा, त्यसरी आउँछ। अनि एउटा सर्टेन हामीले कोडमा राखेको हुन्छ, कस्तो भन्दाखेरि अब 12 सेन्टिमिटरमा छ देखियो, थोरै अगाडि बढ्यो, जसलाई 8 सेन्टिमिटरको रेन्जमा आयो भने चाहिँ भ्याकुम छ क्या हाम्रो भित्रपट्टि। अनि यसले अर्डिनोबाट रिले भन्ने हुन्छ भ्याकुम चलाउनको लागि, त्यसमा सिग्नल पठाउँछ अनि त्यसले सर र चुरोट तानेर भित्रपट्टि पाउच छ, भ्याकुमको पाउच हुन्छ नि, त्यसरी कलेक्ट गरेको छ। थोरै अगाडि आउँछ, डिटेक्ट गर्छ, नदेखेपछि स्टप हुन्छ।
ERP software हो तपाईँको। यो चाहिँ नेपालको first AI and BI integrated software हो, जसलाई चाहिँ तपाईँलाई डिसिजन मेकिङमा सहयोग पुर्याउँछ। यसमा तपाईँको एडमिसनदेखि लिएर आलमनाईसम्मको सबै प्रोसेसेसहरू छन् र फुल्ली कस्टमाइजेबल सफ्टवेयर हो। तपाईँको इभन दो बिलिङमा पनि तपाईँको हेड वाइज सेक्सनमा अहिले तपाईँहरूको बिल निकाल्न मिल्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो स्कुल्सको प्रिन्सिपल्सहरूलाई, डाइरेक्टर्सहरूलाई अझै कुन हेडिङमा अथवा कुन पर्टिकुलर ठाउँमा कति खर्च भएको छ त त्यो निकाल्नको लागि पनि उहाँलाई सहज पुर्याउँछ, जसले गर्दाखेरि उहाँको अर्को वर्षको एक्सपेन्सेसहरू कसरी घटाउन सकिन्छ त प्रपर डिसिजन मेकिङमा चाहिँ सहयोग पुर्याउँछ।
व्यापार अभिवृद्धि, स्थानीय वस्तुको बजारीकरणका लागि चेम्बरले प्रत्येक वर्ष एक्स्पो गर्दै आएको छ। नेपाली उत्पादनको बजारीकरणलाई विशेष जोड दिएर व्यावसायिक क्षेत्रलाई एकीकृत गर्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउँछन् चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल।
वर्तमान सरकारको पहलमा हाल आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं सुशासन प्रवर्धन गर्ने उद्देश्यले मन्त्री परिषदबाट जारी अध्यादेशले मुलुकका 30 जति कानुनहरूमा औद्योगिक लगानी, व्यवसाय सहजीकरण एवं विदेशी विनिमय परिचालनमा रहेका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। नेपालको अर्थतन्त्र उदार, बजारमुखी र प्रतिस्पर्धी बनाउने दिशामा निर्देशित छ भनेर यसले समस्त लगानीकर्ताहरूलाई उत्साहित बनाएको छ। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको सकारात्मक दूरगामी पहलका लागि हार्दिक आभार व्यक्त गर्दै यस्तै अनुसारको कानुन र कार्यविधि एवं नियमावलीको पनि शीघ्र अपेक्षा गरेका छौँ।
अध्यादेशमा उल्लेखित व्यवस्था अनुसार रकम फिर्ता लैजान चाहने विदेशी लगानीकर्ताको प्रस्ताव 7 दिनमै स्वीकृत हुने सहजताले ती लगानीकर्ता माझ सकारात्मक सन्देश जाने देखिन्छ। लगानी सम्मेलनका क्रममा विदेशी लगानीकर्ताका लागि हामीले उठाएको इजी इन्ट्री र इजी एक्जिटको विषय आज सम्बोधन हुन गएको छ। यस्तै सूचना प्रविधि उद्योगले विदेशमा कार्यालय खोल्न र लगानी गर्न सक्ने अध्यादेशमा उल्लेखित प्रावधान आईटी क्षेत्रको विकासको लागि कोसे ढुङ्गा साबित हुने चेम्बर अफ कमर्सको ठहर छ। चेम्बर एक्सपोमा यो वर्ष सफ्टवेयर र आर्टिफिसियल इन्टेलिजेन्स प्रोजेक्ट एक आकर्षण केन्द्रको रूपमा रहेको छ। नेपाललाई अब आइटीका लागि विश्वकै उत्कृष्ट गन्तव्य बनाउन जरुरी देखिएको छ। कम लागतको जनशक्ति, डेटा र एआई केन्द्रहरूका लागि आवश्यक पर्ने पर्याप्त विद्युत आपूर्ति आदिले नेपालमा आईटी क्षेत्रको विकासमा ठूलो सम्भावना रहेको देखाएको छ। साथै आईटी केन्द्रहरूको स्थापनाका लागि आवश्यक तापक्रम अनुकूलको जलवायु नेपालको रहेकाले उपरोक्त केन्द्रहरूको स्थापनामा थप सहजता दिनेछ। यस्तै मुलुकमा सूचना प्रविधि अन्य जन्य उत्पादनहरूलाई भारत र चीन जस्ता छिमेकी ठूला बजारहरूसम्म पुर्याउन सकिने प्रचुर सम्भावना छ। मुलुकभित्र खपत हुने सफ्टवेयरहरूको प्रयोग गर्दा आन्तरिक उत्पादन एवं प्रतिस्पर्धाकै आधारमा मात्र चयन गरिनुपर्दछ भनेर हामी निवेदन गर्न चाहन्छौँ। नेपालको आन्तरिक खपतका लागि प्रयोग हुने सफ्टवेयर, एआई लगायत अन्य सूचना प्रविधिजन्य वस्तुहरूको उत्पादनका लागि आन्तरिक कम्पनीहरूलाई प्रोत्साहन गरिनुपर्दछ। क्लाउड अवसरको आकर्षणतर्फ विभिन्न राष्ट्रहरू ढल्किन थालेका छन्। नेपालको उच्च दक्षताका सफ्टवेयर र एआई स्नातक जनशक्ति उत्पादन गरी थप रोजगारी सृजना गर्न ध्यान दिनुपर्दछ, किनभने क्लाउडको क्षेत्रमा लाखौं रोजगारी उपलब्ध हुने सम्भावना छ। सरकार, कर्पोरेट सेक्टर लगायत सरोकारवाला सबैले सूचना तथा प्रविधिलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न एक्सपोले सकारात्मक भूमिका निर्वाह गर्नेमा हामी विश्वस्त छौँ।
देश विदेशका गरी 125 स्टल रहेको चेम्बरको मेला यही 21 माघसम्म चल्नेछ।